नमस्कार, कोरिसुमा स्वागत छ। म अनुषा सिजापति। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार प्रतिनिधि सभाको बैठकमा प्रतिपक्ष दलमाथि गरेको कटाक्षको विरोध भएको छ। बिहिबार संसद बैठकमा नेताहरूले प्रधानमन्त्री ओलीले सरकारको काम कारबाही मात्र होइन, केही तथ्याङ्क समेत झुटो दिएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीको हावादारी गफले देश बर्बाद भएको आरोप लगाए। उनले प्रधानमन्त्रीले धरातल छोडेर हावादारी गफ दिएको भन्दै आफू किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट रङ्गशाला निर्माण कार्य नियालिरहेको र आफूले सदनमा बोलेको भन्दा फरक नरहेको दावी गरे।
हावा गफ दिँदा त जे बोले पनि हुन्छ, यथार्थ धरातलमा के छ भन्ने कुरा जनतालाई थाहा छ। उहाँ धरातल छोडेर चाहिँ एउटा हावादारी गफमा जानुभएको छ। देश त्यसले गर्दा नै बर्बाद भयो।
होइन, टियु हेर्न जाँदा हुन्छ भनेर भन्नुभयो यहाँले पनि केही समय अगाडि त्यो प्रश्न उठाउनु भएको थियो।
टियु मैले हेरिराखेकै छु, टियु हेरिराखेकै छु। मैले जे बोलेको थिएँ सदनबाट त्यो सही थियो। उहाँले त्यसलाई मात्र इस्यु बनाउनु भएको छ, बेठिक छ।
त्यस्तै बैठकमा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्रीलाई एकपछि अर्को प्रश्न गर्दै सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाए। उनले आर्थिक वर्ष 2081-82 साना सहकारी बचतकर्तालाई 5 लाख रुपियाँ फिर्ता गर्ने प्रचण्ड नेतृत्वको सरकारको नीति समेत कार्यान्वयन नगरिएको बताए। रिक्सा, सैलुन, चटपटे व्यवसाय सञ्चालन गरेका बचतकर्ताको फिर्ता गर्नु पर्दैन, उनको प्रश्न छ।
तर अर्थशास्त्रका अर्थतन्त्रका वास्तविक क्षेत्रका सूचकाङ्कहरू कुनै सुधार छैन। वाणिज्य ब्याङ्कहरूको ब्याजदर घटेर 6-7% आइसकेको छ। ब्याङ्कहरूमा लगानी योग्य खरबौँ पैसा थुप्रिएर बसेको छ। उद्योगिक व्यवसायहरू ऋण लिएर व्यवसायमा लगाउन किन तयार छैनन्? विदेशबाट आयात गरेर सामान्य प्रशोधन गरेर सोयाबिन र पाम आयल छिमेकी देशमा निर्यात गरिएको छ, निर्यात गर्ने क्रम छ। यहाँलाई सम्माननीय प्रधानमन्त्रीलाई थाहै होला, करिब 1 खर्बको आयात गरेर 1 खर्ब 6-7 अर्बको निर्यात गरियो यही सामानहरू, यही चाहिँ आइटमहरू, र जसले केही निर्यात वृद्धि देखिएको छ, तर अर्थतन्त्रको सुधारको आधार यसैलाई प्रस्तुत गर्नुभएको छ। यो चाहिँ खासमा चाहिँ शून्य र मोटाउनुको जस्तो मात्रै हो। सम्माननीय प्रधानमन्त्री, यसमा तपाईँको ध्यान पुगेको छ कि छैन? अहिले तपाईँले भारतलाई विद्युत गरेको कुरा गरिराख्नु भएको छ। माओवादीको सरकारले अघि सारेको उज्यालो नेपाल अन्तर्गत विद्युत उत्पादन, प्रसारण लाइन र चुहावटका क्षेत्रमा गरिएका ऐतिहासिक प्रयास र तत्कालीन प्रधानमन्त्री प्रचण्डले 10 वर्षमा 10,000 मेगावाट भारतलाई बिक्री गर्ने सम्झौता गरेका कारण अहिलेको बिक्री गर्ने हैसियतमा पुगेको हो। यो वर्तमान सरकारको उपलब्धि होइन। तपाईँले त त्यो अवस्था ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने मध्येको एक पात्र कुलमान घिसिङलाई बर्खास्त गरेर ठुलो सफलता पाइसक्नुभयो। म सोध्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, 8.5 अर्बभन्दा बढीको बकौटा भएका उद्योगहरूबाट के कति रकम यो गत वर्ष असुल्नुभयो? यो चाहिँ डाटा किन यहाँ तपाईँको भाषणमा यहाँ चाहिँ समावेश भएन? र प्राधिकरणको नयाँ नेतृत्व आएपछि चुहावट बढेको कुरा तथ्याङ्कहरूले देखाइरहेको छ। र फेरि बकौटा नतिर्नेहरूलाई चोख्याउन तपाईँकै मन्त्रीका कसरतबारे आजै समाचारहरू आएका छन्, यसको जवाफ किन दिनु भएन? सरकारमा आउने बित्तिकै रातारात मुगलिन पोखरा नारायणगढ सडक जस्ता सडकहरू चमत्कार भएको दाबी गर्नुभयो। यहाँलाई थाहै छ सम्माननीय प्रधानमन्त्रीज्यू, 2078 सालमै बनिसक्नुपर्ने सडकहरू हुन्, तर अहिले पनि बनेको छैन। के दाउन्ने खण्डमा यहाँले यात्रा गर्नुभएको छ या यहाँका सहपाठीहरू, मन्त्रीज्यूहरू या मान्यज्यूहरू या यहाँका कार्यकर्ताहरू कसैले त्यहाँ यात्रा गरेर यहाँलाई सूचना उपलब्ध गराएको छैन कुन अवस्था छ त्यहाँ यात्रुहरूको लागि? र यो जवाफ दिन यहाँ तयार हुनु भएन। सरकारमा आउने बित्तिकै सम्माननीय सभामुख महोदय, सहकारी ठगीमा लामै स्पष्टीकरण दिनुभयो, तर हामीले प्रस्तुत गरेको गत आर्थिक वर्ष 2081-82 को बजेटमा सहकारी पीडितहरूको लागि 5 लाख रुपियाँ फिर्ता गर्ने कुरा किन कार्यान्वयन गर्न सक्नु भएन? रिक्सा चलाएर, सैलुन चलाएर, चटपटे बेचेर या साना किसान पसलेवाला, साना किराना पसलेवाला या गृहिणीहरूका साना बचतहरू फिर्ता गर्नु पर्दैन? मिटर ब्याज पीडितहरूका लागि प्रचण्ड सरकारले अघि सारेको न्यायिक छानबिन र कारवाही प्रक्रिया किन रोकियो?
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले किर्तिपुर स्थित रङ्गशालाको चर्चा गर्नुभयो। अस्ति त तपाईँले प्रतिपक्षी दलका नेताको सम्बोधन नसकिँदै फेसबुक मार्फत रङ्गशाला बनिसकेको हेर्न जान भन्दै जुवारी खेल्नु भएको थियो। तर वैशाख 25 गते म्याद सकिएर तेस्रो पटक म्याद थप हुँदा समेत खै रङ्गशाला काम सम्पन्न भएको? सिंहदरबारभित्रै निर्माणाधीन संसद भवनको स्थिति के छ? किन यो विवरण यहाँ प्रस्तुत भएन? किसानहरूले समयमा मल खाद पाएका छैनन्। आजै मात्रै कृषि मन्त्रीजीले यहाँ केही जानकारी दिने कोसिस गर्नुभयो। गत वर्षको बजेटमा मैले स्वयं प्रस्तुत गरेको बजेटमा 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गरेको थिएँ। त्यसको चाहिँ पुरै बजेट पनि खर्च भएको छैन। आयात गरिएको मल पनि किसानका खेतमा पुगेका छैनन्। सायद यो कुरा चाहिँ प्रतिपक्षी दलले उठाइराख्दा, प्रतिपक्षी दलका मान्यहरूले कुरा गर्दा सामान्य आलोचनाको रूपमा या नकारात्मक रूपमा लिन सक्नुहुन्छ सम्मानित प्रधानमन्त्रीले। तर सत्ता पक्षका सांसदजीहरूले नै लगातार जसो प्रतिपक्ष मात्रै होइन सबै जसो मान्यजीले दिनदिनै जसो संसदमा यो कुरा उठाइराख्दा धेरै पटक मल नपाएका किसानका वेदना सुनाउँदा सरकार किन सुन्न तयार छैन? सभामुख महोदय, प्रतिपक्षप्रति प्रतिशोध बदलाको भावना र दलहरूमा तोडफोड गराउन प्रयोग गरिरहनु भएको दुई तिहाईको शक्ति किसानलाई मल उपलब्ध गराउन खर्च गर्न कसले रोकेको छ? प्रचण्ड नेतृत्वको सरकारले 5 लाख दलित भूमिहीन सुकुम्बासीलाई जग्गाको स्वामित्व दिने गरी ल्याएको कार्यक्रम गत वर्षको बजेट र कार्यक्रम कार्यान्वयन नहुँदा लाखौँ भूमिहीन सुकुम्बासी पीडामा बाँचिरहेका छन्। प्रधानमन्त्रीज्यू, गत वर्ष कतिजनाले पाए जग्गा धनी प्रमाणपत्र? तपाईँको प्रस्तुतिमा प्रगति किन उल्लेख भएन? खासमा तपाईँहरूको नियत नै गलत छ। तपाईँहरूलाई दलित, भूमिहीन, सुकुम्बासी, आरक्षित पीडितहरूको आँसुले पोल्दैन, किनभने तपाईँहरूको चस्माले मात्र दलाल र बिचौलियाहरू देख्छ। तपाईँहरू बिचौलिया र जग्गा दलालहरू, रियल इस्टेट माफियाहरूको पक्षमा भूमि विधेयकलाई जबरजस्ती अघि बढाउँदै हुनुहुन्छ। तपाईँहरूको नियत भूमिहीन, आरक्षित पीडित, सुकुम्बासीलाई जग्गा दिने छैन, बरु सरकारी जग्गालाई हिजो या त्यो रूपमा, हिजो या सभामुख महोदय म छोट्याउँछु अब, यो वा त्यो रूपमा कब्जा गरेको जग्गालाई वैध बनाउन प्लटिङ गरेर बेच्ने दलालहरूको स्वार्थमा काम गर्दै हुनुहुन्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सभामुख महोदय, पासपोर्ट छपाई जस्तो संवेदनशील ठेक्कामा मिलोमटोमा भागबन्दा गरिएको कुरा सार्वजनिक भएको छ। पासपोर्ट छपाईका ठेक्का दुई प्याकेजमा बाँडफाँड गरी प्रधानमन्त्री र काङ्ग्रेस सभापति निकट विवादास्पद व्यापारीलाई सुम्पिने काम भएको छ। ग्रे लिस्टमा देश छ, अघिल्लो सरकारले बनाएका योजना कार्यक्रमहरू कार्यान्वयन भएन। यसबाट के सरकार देशलाई बाहिर निकाल्ने तपाईँसँग कुन के योजना छ? तपाईँले विदेश जाने लर्को भएको यसलाई रोक्न काङ्ग्रेस एमाले मिलेको भन्दै यही संसदमा भन्नुभएको थियो। सरकारले साँच्चीकै राम्रो काम गरेको भए अघिल्लो वर्षभन्दा किन बढी विदेश जाने, अनि विदेश जाने बढ्ने तर त्यो अनुपातमा किन रेमिटेन्स भित्रिएको छैन? यसमा कतै पैसा हुन्ने र अवैध कारोबारबाट ओसार पसार भइराखेको त छैन? यस प्रकारका सङ्गठित अपराधमा सरकार या सरकारका नजिकका मान्छेहरूको मिलोमतो त छैन?
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकले न्यायालयमाथि हस्तक्षेप गरेको गम्भीर आरोप लगाइन्। उनले गृहमन्त्री लेखकले न्यायालयमा हस्तक्षेप गर्न खोजेको बारे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सार्वजनिक अभिव्यक्ति दिइसकेको उल्लेख गरिन्। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षमा न्याय परिषदमा परेको उजुरी तयार पारिएको र सो उजुरीको प्रतिलिपि सचिवालयबाट पठाइएको समाचार सार्वजनिक भएको दावी गरिन्।
गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय?
स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले देशलाई नेता, बिचौलिया र सरकारका निजामती कर्मचारीले लुटेको आरोप लगाए। उनले एमबीबीएस पढ्न कम्तीमा 5.5 वर्ष लाग्ने र बीए पढ्न 4 वर्ष लाग्ने उदाहरण दिँदै दुवै पेसाका व्यक्तिको तलब सम्मान हुनु न्यायोचित नभएको टिप्पणी गरे। उनले कंग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देव भाउजूको संज्ञा दिँदै उनका देवरहरूका रूपमा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा चित्रित गरे।
यो दुई तिहाईको सरकार भन्ने नाउँमा, दुईटा ठुला दलको सरकारको नाउँमा झन् विकृति विसङ्गति भएछ। यसका ठुला मार नेपालका किसान, गरिब, दलित परेको पर्छ। सबभन्दा बढी ठुलो मारमा आज म जसको कुरा गर्न चाहन्छु त्यो नेपालका मेडिकल डाक्टरहरू छन्। मेडिकल डाक्टरहरू कसरी मारमा परेको छ भने यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। यो देश लुटिएको देश भनिन्छ। कसरी लुटिएको देश भनिन्छ भने डाक्टरको पढाइ +2 गरेपछि 5.5 वर्ष हुन्छ एमबिबिएस गर्नलाई। यहाँको मान्यजीहरूको कतिको छोराछोरी डाक्टर होला या श्रीमती डाक्टर होला, त्यसको तलब पनि जो 4 वर्ष पढ्छ, बिए पास गर्छ +2 गरेपछि त्यसको तलब पनि उत्तिकै, डाक्टरको तलब पनि त्यतिकै। त्यहाँसम्म त क्षम्य थियो कि ठिक छ, तपाईँ नेताको चाकरी गर्नुहुन्छ, प्रशासन सेवाको मान्छे, त्यस कारण नेताले बक्सिसमा देश लुट्न तपाईँलाई छुट दिएछ। त्यति नै बारमा तपाईँलाई पछि संवैधानिक नियुक्ति पनि दिन्छ। भर्खर प्रशासनिक कर्मचारीबाट गरिएको वितरणबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ पदको। फेरि व्यक्ति भन्ला फेरि अहिले तुरन्त नियामती सत्ता पक्षले गर्ला, पदको बलि चढेको छ। त्यस कारणले अहिले डाक्टरलाई के भएछ भने म वास्तवमा डाक्टर बनेको मेरो नाउँको अगाडि पनि डाक्टर छ। भर्खर साहुजीले भन्नुभयो डाक्टर अमरेश सिंह, मैले 5 वर्ष 6 वर्ष हुँदाखेरि म अलि बिरामी हुँदाखेरि मेरो बुवाले एउटा डाक्टर त्यहाँ लगाएको थियो। डाक्टर देखेँ कि एकदम चिल्लो अनुहार पनि थियो, गाडी पनि थियो इन्डियातिर। त्यतातिर त्यो बेला हाम्रो गाउँतिर डाक्टर थिएन, इन्डियाको एउटा सहरमा डाक्टर त्यहाँ लगाएको थियो। म डाक्टरको गाडी र चिल्लो अनुहार देखेर मैले पनि म आफ्नो नाउँको अगाडि पनि डाक्टर लगाउँछु। संजोगले मैले बायोलोजी पढिनँ, यता फिजिकल ग्रुप भएको कारणले म पछि पिएचडी गरेर डाक्टर बनेँ, जो सिटामोल पनि लेख्न सक्दैन। तर आज डाक्टरहरूको अवस्था के छ भने ड्राइभरभन्दा पनि खराब अवस्था छ। ड्राइभरले मान्छेलाई किचेर मार्दाखेरि, ब्याक गरेर पनि मार्दाखेरि 5,30,000, तर उपभोक्ता अदालतको नाउँमा डाक्टरबाट इलाज गर्दा गर्दै बचाउने हर कोसिस प्रयास गर्दा गर्दा पनि 1,30,00,000। र त्यति होइन, दलहरूको गुन्डाहरू गएर उसको पिट्ने कुट्ने हस्पिटल तोडफोड गर्ने। म हिजो छारी अस्ति वीरगन्जमा थिएँ, एउटा हार्ट अट्याक भएर वीरगन्जको कैदी मरेको थियो, त्यो नारायणी हस्पिटललाई त्यही तोडफोड गरेर जाने। र यो नेता दल सृजित समस्याहरू छन् कि आजको दिनमा यो सरकारमा डाक्टरहरूलाई बेइज्जत गर्न पाइन्छ। त्यसमा पनि हाकाहाकी नियुक्ति गर्दाखेरि दुईटा एमाले भिसी नियुक्ति हुन्छ, दुईटा काङ्ग्रेस नियुक्ति हुन्छ, डाक्टर नियुक्ति हुँदैन, यो देशको नागरिक नियुक्ति हुँदैन, मेरिटोक्रेसी कम्पिटेन्ट मान्छे हुँदैन, काङ्ग्रेस एमाले हुनैपर्छ नियुक्ति लाने। त्यसको पछाडि कति ब्रिफ केस गएछ त्यो त अलि अन्सिन्छ, किनकि नेताहरू पत्रिका पढ्दैन, पत्रिकाको मालिकलाई बचाउँछ, उसलाई सहयोग गर्छ, तर उसको पत्रिका पढ्दैन। कान्तिपुरको आजै न्युज पढे हुन्छ, 2600 डाक्टर उत्पादन हुन्छ, 2300 पलायन गर्छ। आजै एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मै, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइराला नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला जो गङ्गालाल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। त्यस्तो होइन, अर्को घटना भन्न चाहन्छु। एउटा डाक्टर यहीँको सांसद महेन्द्र कुमारको ज्वाइँ थियो, रोहित यादव, जो धरानको फर्स्ट ब्याचको विद्यार्थी थियो, 3 जनामा सेलेक्ट भएको थियो। उहाँलाई मान्य विमला निधिदेखि लिएर त्यहाँको कृष्ण यादवको सम्धि पनि हो त्यो, कि यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमला निधिहरू पनि नदारद, कृष्ण यादव। र किनकि मैले पहिला भनेको थिएँ कि माननीय अहिलेको स्वास्थ्य मन्त्रीको सिफारिसमा मधेसको, दलितको, जनजातिको, मुस्लिमको मान्छे पाउँदैन। त्यो पहिला पनि मात्र सङ्गीता मिश्रको केसमा होइन। त्यस कारण डाक्टरलाई संरक्षित गरियोस्। डाक्टर संरक्षित भयो भने जनताको इलाज कसले गरिदिने? नेताजीको उपचार त सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ, सत्ता पक्षीय सभापतिको उपचार सिङ्गापुरमा हुन्छ।
उहाँ नेपालमा के डाक्टरमाथि विश्वास छैन, त्यस कारण नेपालमा डाक्टर आउँदैन। प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ, त्यस कारण नेपालमा डाक्टर बस्न दिनु भएन भने यसको नेपाली जनताले प्रतिकार गर्छ।
प्रतिपक्षले विभिन्न आरोप लगाउँदा सत्तारूढ नेकपा एमालेकी सचेतक सुनिता बरालले नीति निर्माण र विकास निर्माणका विषयमा दलहरूबीच सहकार्य र गम्भीर संवाद आवश्यक रहेको बताइन्। समृद्ध नेपालको परिकल्पना पूरा गर्न दलगत विवादभन्दा साझा मुद्दामा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
र हाम्रो राजनीतिक अभ्यास प्रतिपक्ष हुने बित्तिकै लोकप्रियतावाद, अतिवाद, आरोप प्रत्यारोप, शङ्का र घृणाका विषयहरू मात्रै उत्खनन गर्नुपर्ने, त्यस्ता विषय मात्रै हाम्रा छलफलका विषय बनाइने जुन अभ्यास छ, यो कुराले हामीलाई कहाँ पुर्याउँछ? सम्मानित सदनमा उपस्थित भएर सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले दिनुभएका अभिव्यक्तिहरूप्रति नै प्रति प्रश्न गर्ने र हावादारी गफ दिएर जानुभयो भन्ने तहका तर्क प्रतिपक्षबाट आउँदा यो सदनलाई, यो सम्मानित यो सदनलाई र यो हामीले प्राप्त गरेको संस्थागत विषय, गणतन्त्रको विषय कहाँ पुग्छ? त्यसकारण सभामुखज्यू मार्फत यस्ता लोकप्रियतावादी कुरा नगर्नका लागि ध्यानाकर्षण गराइपाऊँ भनेर पनि मैले ध्यानाकर्षण गराउन चाहन्छु। यस्ता विषयले पोलिसी मेकिङलाई पनि र हाम्रा गभर्नेन्सलाई पनि प्रत्यक्ष असर परिरहेको कुरा पनि सम्मानित सदनले ध्यान दिन आवश्यक छ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। आज हामी राजनैतिक दलहरू नीतिका आधारमा प्रतिस्पर्धा गर्ने ठाउँमा कहाँ छौँ? हामी सहमति निर्माण र संवादलाई राजनीतिक अभ्यासको केन्द्र बनाउनुपर्छ भन्ने कुरामा कहाँ छौँ? र राजनीतिक संस्कार विकास गर्दै विविध राष्ट्रिय राजनीतिका विषयहरूमा हामी एकीकृत हुनुपर्छ भन्ने सन्दर्भमा कहाँ छौँ? यो विषय हामी सबैको विषय बन्नुपर्छ कि पर्दैन सभामुख महोदय? आज कानुन निर्माण गर्ने विषयदेखि लिएर विकास निर्माणका सबै विषयमा पक्ष प्रतिपक्ष मात्रै भइरहने हो भने हामीले अपेक्षा गरेको समृद्ध नेपालको परिकल्पना पुरा हुन सक्छ? यो हामी सबैको दायित्व होइन। हामी विभिन्न क्षेत्रबाट समुदाय र समूहबाट निर्वाचित भएका हौँला, तर आफ्ना क्षेत्रका नागरिकहरूको प्रश्नको जवाफदेहिताका लागि र सम्पूर्ण देशको संविधान र कानुनको जवाफदेहिताका लागि कम्तीमा साझा विषयमा एकीकृत भएर अगाडि बढ्ने कुरामा पनि सम्मानित सदन मार्फत ध्यानाकर्षण हुनुपर्छ र यस्ता विषयमा गम्भीर भएर हाम्रा संवादहरू हुनुपर्ने कुरामा मैले विशेष जोड दिन चाहन्छु। आज हामीले सामाजिक दायित्व अनुसार दलीय विभाजनहरू घटाएर साझा मुद्दाको सहकार्य गर्ने वातावरण बनाउनु, शिक्षाद्वारा नागरिकहरूलाई आलोचनात्मक चेत र प्रश्न गर्न सक्ने बनाउनु हाम्रो दायित्व बनेको छ। तर आज हाम्रा छलफलहरू त आलोचनात्मक चेतनाका साटो गाली गलोच गर्ने कुरामा तल्लीन भइरहेका छन् भने आर्थिक सुधार भनेर हामीले उत्पादन र रोजगारीको क्षेत्र सृजना गर्नुपर्ने, जसमा निजी क्षेत्रलाई पनि सहभागी बनाएर अगाडि बढ्नुपर्ने ठाउँमा सरकारी संयन्त्रहरू नै कता कता अल्मलिएको जस्तो देखिन्छ। त्यसकारण सभामुख महोदय, आउने वर्ष नेपालको आर्थिक वृद्धि लगभग 4.5% हुने भनेर सरकारले र अन्य निकायहरूले पनि प्रक्षेपण गरेका छन्। नेपालको अर्थतन्त्र 41% भन्दा बढी अनौपचारिक क्षेत्रमा छ। यो केही समय अगाडि त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागले गरेको अध्ययनको तथ्याङ्क हो। ब्याङ्कमा तरलता छ, सोचे अनुसार ब्याङ्कहरूले ऋण परिचालन गर्न सकिरहेको अवस्था छैन, जसको असर राष्ट्र ब्याङ्कले हरेक दिन बजारबाट पैसा तान्नुपर्ने अवस्था सृजना भएको छ। कोभिड पछाडि साना तथा मझौला व्यवसायहरू राम्ररी तङ्ग्रिन सकिरहेका छैनन् र ठुलो अर्थतन्त्र ओगटेका साना व्यवसायीहरूले पनि निर्माणको क्षेत्रमा लय समात्न नसकिरहेको आजको अवस्था छ। त्यसकारण अर्थतन्त्र सुधारका लागि भनेर केही समय अगाडि सरकारले महत्त्वपूर्ण अध्यादेश पनि ल्याएको थियो, तर अध्यादेश अनुसारका कामहरू गर्नका लागि सरकारले बनाएका योजनाहरूलाई सम्बन्धित मन्त्रालयले अपनत्व नलिए जस्तो भान आज पनि भइरहेको छ। तमाम प्रशासनिक झन्झटहरू र त्योसँग जोडिने अनावश्यक खर्चहरूका कारण नेपालमा साना तथा मझौला व्यवसायहरूले अझै पनि औपचारिक क्षेत्रमा जोडिन सकिरहेका छैनन्, जसका कारण व्यवसायीहरू सधैँ त्रासमा बस्नुपर्ने छ, पर्ने त छँदैछ, राज्यले ठुलो राजस्व पनि गुमाएको छ। सामान्य सभामुख महोदय, के हाम्रा व्यावसायिक कानुनहरूलाई सहज बनाउन सकिँदैन? के हामीले स्वतःस्फूर्त काम गर्ने र साना व्यवसायीहरूलाई पनि व्यवसाय दर्ता गर्न उत्साहित बनाउन नसकिने नै हो? कानुन बनाउँछौँ तर कानुनका कार्यान्वयनका निकायहरू सुस्त हुँदा यस्ता प्रश्नहरू सृजना भइरहेका छन्। हामीले राम्रो गरिरहेका छौँ भनेर दाबी गरिरहेको र व्यवहारमा भइरहेका यी विषयहरू र बाह्य सन्देशहरूका बीचमा कहाँ ग्याप छ? सरकारले यो विषयमा गम्भीर ध्यान आकर्षण हुनका लागि पनि मैले अनुरोध गर्न चाहन्छु र सम्मान्य सभामुख महोदय मार्फत व्यवसाय दर्ता, सञ्चालन र बन्द गर्ने कुरामा सम्बन्धित सम्पूर्ण कानुनहरूमा एकरूपता ल्याउँदै सहजता प्रदान गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, विश्व बजार र अर्थतन्त्रमा आएका धेरै परिवर्तनहरूले आज हामीलाई, हाम्रा युवाहरूलाई सिपयुक्त बनाउन आवश्यक छ, क्षमतावान बनाउन आवश्यक छ। आज हामीसँग भएको एउटा प्रारम्भिक तहको सिप सिकाउने संस्था सिटिभिटीलाई पनि अब हामीले कोर्समा पुनरावलोकन गर्न पर्ने आवश्यकता महसुस भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले कुलिङ पिरियड व्यवस्थामाथि छेडखानी गर्नेलाई कानुनी कारबाहीमा ल्याउन माग गरे। उनले भिजिट भिजा दुरुपयोगबारे सरकारले कुनै चासो नदेखाएको आरोप लगाए।
अहिले संसदीय समितिको छानबिन पछाडि जुन प्रकरणहरू जुन अगाडि आए, जुन निर्णयहरू अगाडि आए, त्यस्ता सम्मानज्यूहरूबाट हुने थुप्रै निर्णयहरूमा यदि त्यसमा त्यस्तै खालका नियतवश केही कुराको प्रलोभनमा गरिएका कुराहरू भएमा नैतिकताको आधारले निर्णय राजीनामा दिएर मात्रै पुग्ने हो कि होइन?
बिहिबार पनि रासपा र राप्रपाले भिजिट भिजाको कुरा उठाउँदै प्रतिनिधि सभा बैठक बहिष्कार गरेका थिए। सधैँ सत्ता र प्रतिपक्ष सांसदहरूको एकले अर्कालाई आरोप लगाउँदै आरोप प्रत्यारोप चलिरहेको छ। हवस् त अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।